10% निःशुल्क सेवा, यसको नीतिगत व्यवस्था र कार्यान्वयनको व्यवस्थासँग मात्रै आज फोकस छ। यसमा छलफल गर्छौँ। लगातार मैले भनेको छ, छलफल गर्न चाहन्छु। नेक्स्ट, यो 10% निःशुल्क स्वास्थ्य उपचार सेवा भन्ने यो विषयको बारेमा हामी सबैलाई जानकारी छ। यो पटक पटक जहिले पनि विषय उठ्ने गर्छ, तर यसको बारेमा कार्यान्वयनको बारेमा सधैँभरि प्रश्न उठ्ने गर्छ। यसको अवस्था के रहेछ भनेर हेर्दाखेरि यसको छुट्टै कुनै ऐनबाट भन्दा पनि सुशासन ऐन 2064को दफा 45 बमोजिम त्यसमा टेकेर स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका जारी भएको र त्यो निर्देशिकाले सबै स्वास्थ्य संस्थाहरूले कुल शय्याको 10% शय्यामा विपन्न, असहाय, बेवारिसे बिरामीका लागि 10% शय्या छुट्याई निःशुल्क उपचार अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने छ भनेर निर्देशिकामा व्यवस्था भएको। तर निर्देशिकाले टेकेको आधार भनेको चाहिँ छुट्टै स्वास्थ्यसँग सम्बन्धित ऐनभन्दा पनि सुशासन ऐनमा टेकेर बसेको अवस्था एउटा। त्यसैले कानुनी हिसाबले पनि केही अस्पष्टता भएको, धेरै बलियो आधार नभएको र अर्को सबैभन्दा ठुलो यसभित्रको एउटा अलमल भनेको यो विपन्न भनेर भनेको, विपन्न असहाय भनेको को, यो कहिले पनि परिभाषित नगरिएको र 10% निःशुल्क शय्या भनेको निःशुल्क शय्या भनेको के हो, निःशुल्क के हो, शय्या 10% भनेको के हो भन्ने बारेमा परिभाषित नभएको। त्यो कारणले गर्दा कार्यान्वयनको अवस्थाको सन्दर्भमा स्वास्थ्य संस्था सञ्चालन अनुमति दिँदा सबै संस्थाले प्रतिबद्धता जनाएको, तर प्रभावकारी र व्यवस्थित हुन नसकेको, सेवाग्राही र सेवा प्रदायक दुवैबाट निर्दिष्ट सेवा सञ्चालनमा नरहेको जानकारी प्राप्त भएको। हामीले आफूले पनि यही कुराको अवलोकन गर्दा यही कुरा पायौँ। कतिपय सन्दर्भमा यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत कतिपय प्राइभेट हस्पिटल्सहरूले यो कुरा गरेको भए तापनि व्यवस्थित ढङ्गले, प्रभावकारी ढङ्गले नभएको। यो सन्दर्भमा के गर्ने भनेर अहिले पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयले कुल शय्याको 10% शय्यामा निःशुल्क उपचार प्रवाह गर्न 2073 कार्तिक 13 गते मन्त्रालयले सार्वजनिक सूचना प्रवाह गर्यो। तर सार्वजनिक सूचना प्रवाह गरिसके पछाडि दुई ठाउँबाट प्रश्न उठ्यो। एउटा सञ्चारकर्मी साथीहरूबाट प्रश्न उठ्यो, यो प्रत्येक पटक नयाँ मन्त्री आउने कुरा सँगसँगै यो एकपटक फेरि यसलाई पुनर्स्मरण गराएको जस्तो हुन्छ, यो कार्यान्वयनमा जाँदैन भन्ने कुरा उठ्यो। र निजी अस्पतालहरूको छाता सङ्गठनले पनि यसमाथि सार्वजनिक रूपमा प्रश्न उठाउनु भयो, यो लागू हुन सक्दैन भनेर। त्यस पछाडि हामीले अलिकति फरक एप्रोच लियौँ र यसको कानुनी आधार के छ सबै कुराहरू खोज्दै जानुपर्छ भनेर एक महिना जति काम गरिसकेपछि हामीले निजी अस्पतालको छाता सङ्गठनसँग पनि करिब करिब 8, 9, 10 चोटि उहाँहरूसँग लगातार छलफल गऱ्यौँ। लगातारको छलफल पछाडि यो उहाँहरूलाई पनि एउटै पेजमा लिएर आयो भने यसको कार्यान्वयन सजिलो हुन्छ होला भन्ने कुरा भइसके पछाडि यसलाई इन्फोर्स गर्ने भन्दा पनि पहिला बसौँ, छलफल गरौँ भन्ने कुरा भयो र अफिन मार्फतबाट यो लामो छलफल भइसके पछाडि हामी अहिले एउटा टुङ्गोमा पुग्यौँ। त्यस अन्तर्गत अहिले गरेको म थोरै छोटकरीमा राख्छु। यो सेवाग्राही को हो त यो भनेर भन्दै गर्दाखेरि हामीले विपन्न, बेवारिसे, असहाय, यो यहाँ ज्येष्ठ नागरिक भन्न खोज्यो, वृद्ध वृद्धा लेख्यो, एकल महिला, अपाङ्गता भएको, यो एउटा क्याटेगोरी भयो। अपाङ्गता भएको व्यक्ति त्यो भनेपछि त्यो क्याटेगोरी सकियो त्यो अहिलेको लागि। यसमा अलिकति अब सरकारले काम गर्दै गएको अहिले गरिब छुट्याउने भन्ने एउटा छ। अब भोलि गएर सबै कुरा ठिकठाक भइसके पछाडि त्यही अनुरूप होला, तर कम्तीमा त्यो नहुने बेलासम्मको लागि के गर्ने त भन्दा त्यो नहुने बेलासम्मको अहिलेलाई यो जो अत्यन्तै विपन्न हुनुहुन्छ, जो बेवारिसे हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, ज्येष्ठ नागरिक, एकल महिला हो, अपाङ्गता भएको हो, उहाँहरूको हकमा अहिले सुरु गर्ने, यसमा धेरै अलमल नगरौँ भन्ने भयो। त्यसपछि दोस्रो प्रश्न के आयो भने सिफारिस कसले गर्ने भन्ने प्रश्न आयो। कसले कसले छुट्याउने त यो हो कि होइन भन्ने कुरामा बिस्तारै प्र्याक्टिसबाट कतिपय गल्ती पनि होला, सिक्दै पनि जाउँला, एउटा सिस्टम विकास बन्दै जाला। अहिलेलाई यो अफिनसँगै बसेर हामीले टुङ्गो लगाएको गाविसले पनि गर्न सक्छ, नगरपालिकाले गर्न सक्छ, यसै गरिकन जीविस कुनै पनि स्थानीय निकायले गर्न सक्छ, जिल्ला प्रशासन कार्यालयले गरे पनि हुन्छ, जिल्ला जनस्वास्थ्य कार्यालयले गरे पनि हुन्छ, सिधा स्वास्थ्य मन्त्रालयले गरे पनि हुन्छ र काठमाडौँको हकमा वीर अस्पतालले पनि गर्न सक्छ। अर्थात् वीर अस्पतालमा आएको कुनै पनि बेवारिसी बिरामीलाई वीर अस्पतालले लेखेर पठायो भने त्यो वीर अस्पताल लेखेर पठाएकोलाई काठमाडौँको कुनै पनि प्राइभेट हस्पिटलले 10% भित्र निःशुल्क उपचार सबै कुरा उपलब्ध गराउनुपर्छ। तेस्रो प्रश्न आयो, निःशुल्क उपचार भनेको के भन्ने सन्दर्भमा आयो। यसमा पनि हाम्रो लामो छलफल चलिसकेपछि निःशुल्क भनेको यसमा हाम्रो टुङ्गिएको छैन, हाम्रो आफ्नो पनि मतहरू छन्, केही कुरा अहिले पनि बाजिएका छन्, तर अहिलेसम्म कम्तीमा टुङ्गो लागेकोबाट सुरु गरिहालौँ भन्ने कुरा भयो र त्यो अन्तर्गत चिकित्सा परामर्श शुल्क, प्रयोगशाला शुल्क, शय्या शुल्क, नर्सिङ शुल्क, अस्पतालमा उपलब्ध भएको सबै डायग्नोसिस शुल्क, अक्सिजन। अर्थात् यसमा तपाईँले हेर्नुभयो भने औषधि, जुन औषधि बिरामी आफूले किनेर खानुपर्छ त्यो पनि फ्री मेडिसिन त फ्री मेडिसिन पाउने भइहाल्यो। जुन अब यो त सरकारी अस्पतालमा पनि किनेर औषधि आफूले किनेर खानुपर्छ। र अहिलेको लागि भनेको हामीले भनेको दिनुपर्छ भन्ने कुरा भएको र प्राइभेट हस्पिटल्सले अहिले दिन सक्दैनौँ भनेर हाम्रो बिचमा कुरा नमिलेको, यसमा कन्टिन्युस छलफल गर्दै जाने, तर यो सेवा प्रारम्भ गरिहाल्ने भन्ने कुरा बाँकी रहेको भनेको चाहिँ सर्जरीको कुरा।
हामीले चाहिँ सर्जरी सबै अपरेसन्सहरू पनि 10% निःशुल्क दिनुपर्छ भन्ने हाम्रो पोजिसन छ। उहाँहरूको पोजिसन चाहिँ होइन, यो चाहिँ अहिले हामी दिन सक्दैनौँ भन्ने पोजिसन चाहिँ यसमा हाम्रो बिचमा कुराकानी मिलेको छैन। यसलाई कम्तीमा यो छलफल उहाँहरूको केही कन्डिसन्सहरू छ, छलफल गर्दै जाने, तर अहिलेको लागि चाहिँ कम्तीमा यो सुरु गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङबाट हामीले यसलाई अहिलेलाई टुङ्ग्याएका छौँ। यो सबै हस्पिटल्सहरूमा आज यो यहाँबाट पौष 1 गतेबाट यसलाई यो यद्यपि यो पहिलेदेखिकै कुरा हो, यो त्यस आज पनि भइराख्नुपर्ने हो, तर यो सबै कुराको तयारी गरिसकेपछि यसलाई डिफाइन गरेर हामीले सबैतिर परिपत्र पठाइसक्यौँ। सबै जिल्लाहरूमा यसको खबर भइसकेको छ। प्रत्येक जिल्लामा भएको सबै अस्पतालको पौष 1 गतेबाट यो सबैतिर यो सेवा अगाडि बढ्छ र बढ्नुपर्छ भन्ने उहाँहरूसँगको समेत अन्डरस्ट्यान्डिङमा हो यो। त्यसमा अहिले हामीले केही नयाँ नयाँ कुराहरू, जस्तो खालि एउटा मात्र इक्जाम्पल भन्छु, सरकारी अस्पतालले अहिले हामीले गरिरहेको तयारीको आधारमा यो अन्तिम चरणमा पुगेको छ। टुङ्गाइसके पछाडि चाहिँ उहाँहरूले जुन यो सामुदायिक इकाइबाट, सामाजिक सेवा इकाइबाट दिइराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ, तर इभन सरकारी हस्पिटलले हामीले गर्न खोजेको निःशुल्कको पनि उहाँहरूको अब रेकर्ड, एकाउन्टको रेकर्डमा देखिनुपर्छ। मैले यतिलाई दिएँ भनेर पाइँदैन, यदि 1 रुपियाँ पनि नलिएको हो भने, बेडको शून्य छ भने 0 रुपियाँ पनि अकाउन्टमा देखिनु पर्यो, जसले गर्दाखेरि एउटा एनुअल रेकर्ड हामीलाई प्राप्त हुन्छ भन्ने चाहिँ यसको बारेमा पछाडि छलफल गर्नुला। यो कहिलेबाट भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। नेक्स्ट, यो 10% निःशुल्क यो उपचार सेवा कहाँबाट कहिलेबाट भन्ने कुरा यो पौष 1 गते भयो। कार्यान्वयन र समन्वय इकाइ, यो चिकित्सा महाशाखाको प्रमुख डाक्टर भोला हुनुहुन्छ, उहाँको संयोजकत्वमा सम्बन्धित निकायको प्रतिनिधि सहितको कार्यान्वयन सहजीकरण समिति। यो एउटा प्रगति भनेको चाहिँ यो भनेको कुरालाई सबै सम्बन्धित निकाय भनेपछि यसमा उसको पनि छ होइन, अफिनको सबै राखेर उहाँहरूको डिमान्ड के थियो भने उहाँहरूको यो हामीलाई एउटा सहजीकरण इकाइ यहाँ भइदियो भने हामीहरू उहाँ केही उहाँहरूको हामीले उहाँ छलफल गर्दा उहाँका केही कन्डिसन्सहरू थियो। कन्डिसन्सहरू भनेको जस्तो मन्त्रालयबाट सहजीकरण इकाइ हुनुपर्छ भन्ने थियो। हामीले त्यो बनाएर त्यो बनी गठनै भएर अगाडि काम बढिसक्यो। यसले कार्यान्वयनलाई सहजीकरण गर्छ, कार्यान्वयन भए नभएको अनुगमन गर्छ र प्रत्येक महिना मन्त्रालयको सचिवलाई यो सम्बन्धी जानकारी पेश गर्छ। सम्बन्धित कार्यालयले नवीकरण गर्ने वा अनुगमन गर्ने काम टुङ्गाइसकेको हुनुपर्छ। 15 दिनभित्र यदि त्यो कुरा टुङ्गिएन भने आफूले, जस्तो मैले जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ गएँ, मैले अनुमति लिन गएँ, तपाईँले भन्नुभएको जस्तो अब आउँदै आइदिएन, म त फसादमा पर्छु। 15 दिनभित्र जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ आइसक्नुपर्छ, दिइसक्नुपर्छ, हुँदैन भने हुँदैन भनिसक्नुपर्छ र 15 दिनभित्रमा त्यो कुरा भएन भने उसले माथिल्लो निकायमा गएर तत्काल आवेदन दिन पाउँछ। अब यो 15, यो 25 बेडसम्मको जनस्वास्थ्य कार्यालयले हो भन्नु पर्दैन, ऊ सिधा कहाँ जान पाउँछ? विभागमा जान पाउँछ। विभागले पनि उसलाई दिएन, उसको सबै कुरा पुगेको छ, दिएन भने उसले तत्काल मन्त्रालयमा आएर निवेदन दिन पाउँछ, मैले दिएको छु र फरफारक चाहिँ एक महिनाभित्र गरिसक्नुपर्छ भनेर समय सीमासहित तोकेको छौँ। यसले गर्दा अब उपरान्त के हो भने अब कसैले पनि मैले वर्षौँ अगाडि मैले किन त्यस्तो केस पनि भेटेँ यहाँ, मैले 5 वर्षको धाएको हो, तर मैले 5-5 वर्ष धाउँदै गर्दा पनि कोही मेरो अनुगमन गर्न आइदिनु भएको छैन, हेरिदिनु भएको छैन भने दोष मेरो मात्र हो त भन्ने त्यो कोणबाट पनि विषयहरू छ। तर अब मेरो आफ्नो ठाउँबाट चाहिँ अहिले त्यही भएर मन्त्री परिषदमा प्रस्ताव लिएर जाँदै गर्दा हामीले के नै यस कारणले गर्दा त्यो प्रस्तावमा व्यवस्था गर्दै गर्दा तत्काल यसलाई हाम्रो संरचनाभित्र पनि कसरी लिएर आउने र अब उपरान्त यस्तो अवस्था नभइराखोस् भन्नको लागि सिस्टम कसरी क्रिएट गर्ने भन्ने सन्दर्भमा पनि हामीले समय सीमासहित 15 दिन के गर के होइन माथि पठाऊ भनेका छौँ। र फाइनल्ली चाहिँ अब हाम्रो अहिलेको संस्थासँग त्यति क्षमता छ त भनेर भन्ने सन्दर्भमा बढी चाप पर्ने काठमाडौँ, ललितपुर, मोरङ, कास्की, बाँके जस्तो जहाँ एकदमै धेरै प्राइभेट हस्पिटल्सहरूको बढी चाप छ, त्यो कार्यालयलाई सचिव मार्फतबाट उहाँहरू सबै कार्यालयलाई यो पारित भएर आउन साथै आवश्यकता पर्छ भने करारमा मान्छेहरू लिएर भए पनि पुस र माघ 2 महिनाभित्र सबै काम सकेर फरफारा गर्ने गरिकन मानवीय संसाधन जोडेर भए पनि गर्ने तयारीमा बस्नुहोस् भनेर उहाँहरूसँग बसेर त्यसको लागि चाहिने आवश्यक स्रोत हामीहरू उपलब्ध गराउँछौँ भनेर उहाँहरूसँग भएको अवस्था छ। सो we hope कि 1-2 दिनभित्रमा यो पारित भएर आउँछ र त्यसपछि हाम्रो सबै जनस्वास्थ्य कार्यालय, विभाग, क्षेत्र सबैले चाहिँ वार फुटिङमा आफ्नो कामहरू सुरु गर्छन् र माघभित्र, माघ मसान्तपछि नेपालमा हामीसँग दर्ता नभएको, नवीकरण नभएको, सिस्टममा नभएको स्वास्थ्य संस्थाहरू, क्लिनिकहरू, अरू केही पनि कुराहरू बाँकी रहँदैन भन्ने हाम्रो एक्सपेक्टेसन चाहिँ थियो।